हेलो साथीहरू, welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मेरो नाम सिर्जना, म नेपालदेखि। आज चाहिँ हामी घुम्नको लागि एकदमै भाइरल फार्पिङ ब्रिजमा चाहिँ हामी घुम्नको लागि आएका छौँ। अनि यहाँ के कस्तो छ अनि त्यो कुराहरू म तपाईहरुलाई भिडियो मार्फत देखाउने छु, तपाईहरु हेरेर साथ दिनुहोला। मलाई चाहिँ सुरुदेखिबाट नै भिडियो बनाउनु मन थियो, तर त्यहाँ चाहिँ मलाई गाडी लागेको कारणले गर्दाखेरि अलिकति गाह्रो भयो अनि भिडियो बनाउन सकिनँ। अनि त्यहाँ पुलमा चाहिँ अलिकति लामो पुल पनि थियो, अग्लो पनि थियो, फोन खस्छ कि भन्ने मलाई डर पनि थियो। अनि त्यही भएर चाहिँ मैले त्यहाँ चाहिँ भिडियो गराइनँ। अनि त्यसपछि डाइरेक्टली यो चाहिँ पुल क्रस गरेर उतातिर जङ्गल घुम्ने ठाउँहरू पनि राम्रो राम्रो रहेछ नि त। अनि त्यही भएर चाहिँ हामी त्यहाँ जङ्गलमा चाहिँ हामी घुम्नको लागि हामी गयौँ चारजना। अनि त्यहाँ हामी चारजनाले चाहिँ फोटो आफ्नो आफ्नो पोजमा चाहिँ हामीले फोटोहरू चाहिँ हामीले त्यहाँ खिचेका पनि छौँ। त्यसपछि हामीले फोटो खिचिसकेपछि हामी तुरुन्तै फर्क्यौँ, किनभने ट्याक्सी दाइले चाहिँ हामीलाई वेट गरिरहनु भएको थियो। अनि त्यसपछि मैले चाहिँ यहाँ अरूहरू अगाडि दुईजना दाइ दिदीहरू हिँडिरहेको भिडियोलाई चाहिँ मैले त्यहाँ देखाएको छु, किनभने मलाई त्यहाँ अलिकति डर लागेको थियो। उनीहरू मजाले हिँडिरहेको थियो होइन, भिडियो टिकटक बनाउँदै साथीहरू, अनि अगाडि दाइहरू पनि गइरहेको थियो। मलाई चाहिँ साह्रो डर लागेको कारणले एक ठाउँमा उभिएर बिस्तारै बिस्तारै हेर्दै, पुलमा समाउँदै घुम्दै यताउतिको भिडियोहरू मैले चाहिँ बनाइरहेको थिएँ। मलाई चाहिँ एकदमै धेरै डर लागिरहेको थियो, किनभने यस्तो म पुलमा या रुखमा जुनसुकै ठाउँमा पनि म माथितिर हेर्छु भने जान्छु, तर तलतिर हेर्न लाग्यो भने म अटोमेटिक आफै डराइहाल्छु कि। अनि त्यो कारणले गर्दाखेरि त्यहाँ साथीहरूले अगाडि पछाडि भिडियोहरू बनाए, तर मैले चाहिँ कहीँ पनि हेरेको थिएन। एक ठाउँमा उभिएँ अनि पछाडि हेरेर भिडियो बनाएँ, अगाडि हेरेर भिडियो बनाएँ। अनि त्यसपछि म चाहिँ माथि माथितिर सिधा अगाडि त्यहाँ एउटा चटपटे पसल छ, त्यतैतिर हेरेर म चाहिँ हिँडिरहेको थिएँ। अनि अगाडि पछाडि हेर्दाखेरि चाहिँ सबैजना मजाले हिँडेको देखेर चाहिँ मलाई पनि के कम म पनि हिँडिदिन्छु भनेर हिँड्न कोसिस चाहिँ गरेँ, तर मलाई साह्रै डर लागिरहेको थियो। त्यही पनि डराई डराई एकदमै मुटु चाहिँ लास्टै डराएको थियो। फोन पनि मैले कसरी पक्रेको छु। अनि त्यसरी डराई डराई चाहिँ मैले हिँड्न चाहिँ हिँडेको छु त्यहाँ चाहिँ। भिडियोहरू बनाउँदै गर्दा अलिकति डर कम भइसकेपछि हामीले त्यहाँ साथीहरूसँग मिलेर हामीले फोटोहरू पनि खिचेका छौँ त्यहाँ पुलमा। अनि हामीले फोटो भिडियो खिचिसकेपछि हामी घरतिर फर्कँदैछौँ। अनि घर फर्कँदै गर्दाखेरि बाटोमा चाहिँ चटपटे पसल मैले देखेको थिएँ। पुलको छेउमा एकदम भोक लागेर म खान्छु भनेर म त्यहाँ बसेको थिएँ, तर कारणवश मैले त्यहाँ खान सकिनँ। अनि त्यसपछि हामी चारजना साथीहरू चाहिँ हामी हिँड्दै हिँड्दै लगभग गाडी भेट्ने ठाउँमा चाहिँ बस भेट्ने ठाउँमा जानुको लागि 15-20 मिनट हिँड्नु पर्थ्यो। अनि 15-20 मिनटको बाटो चाहिँ हामी हिँडेर हामी जाँदैछौँ। आउँदाखेरि हामी ट्याक्सीमा आएको कारणले ट्याक्सीले चाहिँ पुल नजिकै ल्याइदिएको थियो। त्यो कारणले गर्दाखेरि हामीलाई धेरै हिँड्नु परेन, तर जाँदाखेरि हामी बसमा जाँदै थियौँ। त्यो कारणले गर्दाखेरि हामीलाई 15-20 मिनट चाहिँ हिँड्नु परेको थियो। अनि हामी चाहिँ किन बसमा चाहिँ हामी जाँदैछौँ भनेदेखि जुन ट्याक्सीमा चाहिँ हामी फर्पिङ ब्रिजमा गएको थियौँ, अनि त्यो ट्याक्सी ड्राइभरसँग अलिकति हाम्रो चाहिँ डिस्कस भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यसमा नगएर हामी बसमा जाँदैछौँ। किन डिस्कस भयो भन्दै गर्दाखेरि उहाँले चाहिँ हामीलाई फर्पिङ पुलमा ब्रिजमा लाँदाखेरि चाहिँ उहाँले भन्नुभयो, म तिमीहरूलाई वेट गर्छु बहिनी, हामी सँगै फर्कौँला भन्नुभयो। अनि त्यहाँको ठाउँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि पेसेन्जर पाउँदैन होला भन्ने सोचेर हामीले हुन्छ दाइ ठिकै छ, तर हामीलाई अलिकति 3-4 बजेसम्म टाइम लाग्छ भन्दाखेरि उहाँले हुन्छ भन्नुभयो। तर हामी चाहिँ 1-1.5 घन्टा मात्रै घुमेर फर्क्यौँ। अनि 3-4 घन्टा पनि लागेन, 1-1.5 घन्टा मात्रै घुमेर हामी फर्क्यौँ। अनि त्यसपछि हामी फर्केर नास्ता पसलमा चटपटी खान बसेको थियौँ। अनि त्यो दाइ एक्कासी आएर रिसाउनु भयो हामीसँग, तिमीहरूले ढिला गर्यौ अनि मेरो एक्स्ट्रा पैसा तिर्नुपर्छ, वेट गरेको चार्ज लाग्छ, अनि 5-7 हजार तिमीहरूले दिनुपर्छ भनेर हामीसँग एक्कासी पब्लिकमै मान्छेहरूको सामु भन्न आउनुभयो कि। अनि त्यो कारणले गर्दाखेरि हाम्रो त गल्ती थिएन नि त, हामीले 3-4 बज्छ भनेको थियौँ र पनि हामी 1-1.5 घन्टामा त फर्केका थियौँ, हाम्रो गल्ती थिएन र पनि उहाँले पब्लिकमा हामीसँग रिसाउँदाखेरि हामीलाई पनि रिस उठ्यो। अनि त्यो कारणले गर्दाखेरि हामीले पनि रिसको तालमा जति एकतर्फी पैसा थियो त्यति पैसा लगे लानु, नलगे नलानु भनेर त्यति पैसा हामीले उहाँलाई दियौँ। त्यसपछि चाहिँ हामी हिँड्दै हिँड्दै 15-20 मिनटको बाटो हिँड्दै हिँड्दै अनि बस भेट्ने ठाउँमा आयौँ। अनि त्यसपछि बसमा चाहिँ 3वटा जति गाडी फेर्नु पर्दो रहेछ कपन तेन्जिङ चोकमा आउनुको लागि। त्यसपछि हामीले बल्खु, बल्खुबाट सुन्धारा, सुन्धाराबाट चाहिँ कपन फैका जाने टेम्पो चढेर चाहिँ हामी घर फर्कनु पर्थ्यो। अनि हामी चाहिँ ठ्याक्क बसबाट झर्ने बित्तिकै हामीले टेम्पो पाएको कारणले गर्दाखेरि चाहिँ हामी टेम्पोमा चाहिँ हामी बसेर चाहिँ हामी घरतिर फर्केका छौँ। अनि तपाईँहरूले चाहिँ यो भिडियोहरूलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। सम्पूर्णमा धन्यवाद अनि बाई बाई।